मानसिक स्वतन्त्रता। मानसिक स्वतन्त्रता मनुष्यको सबभन्दा ठूलो जीत हो। सदा यही ध्यान गर्नुपर्दछ कि मैले दुःखहरूलाई नष्ट गरिदिए, म स्वतन्त्र आत्मा हुँ। प्रातःकाल एकान्तमा शरीरलाई स्थिर र मनलाई शान्त गरेर उपयुक्त भावनालाई मनमा बारम्बार धारणा गर र साथसाथै के कुराको निश्चय गर भने चुम्बकको समान इच्छा शक्तिलाई साध्नका लागि मैले दृढ सङ्कल्प गरेको छु। यस अभ्यासलाई चाहे जुन समयमा पनि गर्न सक्छौ। जो भइराखेको छ त्यसको वास्ता नगर। सोझो उभिएर गहिरो श्वास लेऊ र भित्र आफूमा महाशक्तिको भावना गर। म समर्थ छु। जुनसुकै काम पनि जब म हातमा लिनेछु त्यसलाई अवश्य पुरा गर्नेछु। यस मन्त्रलाई पूर्ण शक्ति र आत्मसंयमका साथ यसलाई दिनमा धेरै पटक जप गर। यदि स्थिरता साथ यसलाई उपदेश मानेर अभ्यास गर्यौ भने इच्छा शक्ति, आकर्षण शक्ति, मानसिक शक्ति, व्यवहारिक योग्यताको विकास आफ्नो तथा अरूका लागि पनि गर्न सक्छौ। गर्नु नगर्नु तिम्रो हातमा छ। यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी। त्यसका लागि यत्न गर, त्यसमाथि विचार गर, यत्न गर, काम गर, तत्पर हौ, आशा राख, तिम्रो इच्छा पूर्ति शीघ्र होला। जति शीघ्रता र निश्चयले मन त्यसमा लाग्नेछ उति नै शीघ्रता साथ कार्य सिद्धि हुनेछ। यसमा किञ्चित पनि सन्देह छैन, गरेर हेर। जो आत्मविजय गर्दछ उसलाई सर्ववस्तु सुलभ हुन जान्छ। उद्योगी मनुष्यलाई अवसरको कमी हुँदैन। विचारहरूको उत्पत्ति स्थान मणिपूरक चक्र हो, जहाँबाट परावाणी उत्पन्न हुन्छ। उहीँबाट शुभाशुभ विचार उत्पन्न भएर सूक्ष्म नाडीहरूद्वारा जब मस्तिष्कमा पुग्दछ तब त्यसको स्पष्ट ज्ञान उत्पन्न हुन्छ। यस्तै इच्छा शक्ति, ज्ञान शक्ति, क्रिया शक्ति आदिको केन्द्र पनि मणिपूरक चक्र हो। विद्युत शक्ति उत्पादनका लागि ठुला ठुला यन्त्रहरूको आवश्यकता हुन्छ, तर हाम्रो सानो जस्तो विचार शक्ति यन्त्रबाट कम्पन, ताप, शब्द, प्रकाश र लौह चुम्बकवत मानसिक शक्ति, इच्छा शक्ति, प्रेम, क्रोध, बुद्धि, बल आदि कति शक्तिहरू उत्पन्न हुन्छन्। मस्तिष्कको एक अर्कामा प्रभाव। जब मस्तिष्कमा प्रेम, विरोध, प्रशंसा वा निन्दाको लहर उठ्दछ तब त्यसले अर्काको मस्तिष्कमाथि आफ्नो प्रभाव पार्दछ। पहिलाको मस्तिष्कको प्रभावबाट दोस्राको मस्तिष्कमा प्रेम वा वैर भावना उत्पन्न हुन जान्छ। यदि तिमी कसैसँग प्रेम गर्छौ भने ऊ पनि तिमीसँग प्रेम गर्ला र शत्रुता गर्छौ भने शत्रुता गर्ला। धेरै जसो देखिएको छ कि जस्तो विचार तिम्रो मस्तिष्कमा अर्काको प्रति उत्पन्न हुन्छ, ठिक उस्तै विचार उसको मनमा तिमीप्रति पनि उठेको हुन्छ। मनको सम्बन्ध मस्तिष्कसँग छ र मस्तिष्कको भित्र जो आकाशको भाग छ त्यसमा पहिले विचार उत्पन्न हुन्छ। मस्तिष्क आकाश महाकाशको व्यष्टि रूपको अवयव हो। जब विचार वा इच्छा यस मस्तिष्क आकाशमा फैलिन्छ तब त्यहाँबाट वायुद्वारा महाकाशमा फैलिन जान्छ। अर्थात् इच्छा शक्तिका सूक्ष्म धाराहरू मस्तिष्कको पर्दालाई पार गरेर अधिक बलवान भए भने शीघ्र बाहिर निक्लेर बडो वेगले महाकाशमा फैलिन्छन् र यदि इच्छा शक्ति निर्बल भए भने कठिनाइले पर्दा पार गरेर आसपासमा हराउँछन्। मानसिक शक्ति। जब मनन क्रियामा मस्तिष्कले चेष्टा गर्दछ तब स्थूल मस्तिष्कमा पांशु वर्णवाला प्रकृतिका रन्ध्रहरूको वृद्धि हुन्छ। मृत्युपछि पशु शरीरको परीक्षा गर्नाले के प्रतीत हुन्छ भने विचारशील पुरुषहरूको मस्तिष्क अरूको अपेक्षा अधिक ठुलो मात्र होइन, त्यसमा आवृत्तिहरूको ग्रुप्सको सङ्ख्या पनि धेरै हुन्छ। यी आवृत्तिहरूबाट पांशु वर्णवाला मज्जा तन्तुगत प्रकृतिलाई, जो मन क्रियाको समीपवर्ती यन्त्र हो, धेरै ज्यादा स्थान मिल्दछ। यसैगरी स्थूल शरीर र स्थूल मस्तिष्क व्यायामद्वारा विकसित हुन्छन्। अन्ततः जो तिनलाई उन्नत र पुष्ट गर्न चाहन्छन् उनले निरन्तर प्रतिदिन मानसिक शक्तिहरूको उन्नति र वृद्धिका लागि मनन क्रियाको अभ्यास गर्नुपर्दछ। यसबाट स्वाभाविक शक्ति पनि धेरै चाँडो उन्नत हुन्छन् र तिनको प्रभाव मानसिक तथा शारीरिक विकासहरूमाथि धेरै वेगले पर्दछ। यो अभ्यास नियमबद्ध हुनुपर्दछ, जसबाट यसको प्रभाव पूरा पूरा भएपछि मानसिक शक्तिको वृद्धि हुन्छ र जीवनका साधारण प्रश्नहरूमाथि पूर्वापेक्षा अधिकतर विचार गर्नमा सरलता र सामर्थ्य प्राप्त हुन्छ। नीति एक न्यायशील वेतनाध्यक्ष हो। यो सबैलाई उति नै दिन्छ जति उसले कमाएको छ, एक कौडी पनि त्यो अधिक दिँदैन। यसैले जो उन्नत दिव्य शक्तिरूप वेतन लिन चाहन्छन् उनले गूढ विचारद्वारा त्यसलाई प्राप्त गर्नुपर्दछ। जिज्ञासाहरूलाई जुन विषयमा रुचि छ त्यस विषयको एउटा ग्रन्थ खोज्नु पर्दछ, जसको कर्ता योग्य पुरुष होस् र जसमा नयाँ नयाँ गूढ विचार हुन्। यस्ता पुस्तकको एक दुई वचन सुस्त सुस्त पढेर एकाग्र चित्तले गूढ विचार गर। तर जति समयसम्म विचार गर्छौ त्यसभन्दा दुई गुणा समयसम्म मनन गर्नु धेरै उत्तम छ, किनभने पढ्नको प्रयोजन केवल नयाँ नयाँ विचारहरू र युक्तिहरूलाई प्राप्त गर्नु नै होइन, बरु मानसिक शक्तिहरूलाई पुष्टि दिनु पनि हो। त्यसैले आधा घण्टा प्रतिदिन यस अभ्यासमा लाग्नु पर्दछ, तर नव शिक्षकका लागि चौथाइ घण्टा 15 मिनट पनि धेरै छ, किनभने एकाग्रतापूर्वक गूढ विचार गर्दा पहिले पहिले थकाइ महसुस हुन्छ। एकाग्र चित्त र त्यसको शक्ति। मानिसका मनमा सदैव नयाँ विचार उत्पन्न हुँदै रहन्छन्। मानवशास्त्रवेत्ताहरूले के सिद्ध गरेका छन् भने मानिस जो श्वास लिन्छ ती प्रत्येक श्वासमा तीन तीन नयाँ विचार उत्पन्न हुन्छन्, अर्थात् एक मिनेटमा 48 देखि 54 सम्म नयाँ विचार उत्पन्न हुन्छन्। बन्दुकमा छर्रा भरेर छोड्नाले चारैतिर फैलेर कुनै पुरा परिणाम हुँदैन, तर उनै छर्राको गोली बनाएर छाड्नाले भयङ्कर परिणाम हुन्छ। वायु, जल, वाष्प, विद्युत, अग्नि आदिका परमाणु जबसम्म भिन्न भिन्न भएर फैलिरहन्छन् तबसम्म तिनमा केही पनि शक्ति देखा पर्दैन, तर तिनलाई एकत्र गर्नाले तिनमा अद्भुत शक्ति उत्पन्न भई तिनबाट ठूला ठूला अशक्य काम पनि लिन सकिन्छ। उस्तै नै विचारहरूको शक्ति पनि अपरिमित, अप्रतिहत र अप्रत्यक्ष छ, तर जबसम्म ती अनेक विषयहरूमा फैलिरहन्छन् तबसम्म तिनको केही पनि फल हुँदैन। तर यदि तिनको ध्यानद्वारा विरोध गरियोस्, अर्थात् ती विचारहरूको प्रवाहलाई रोकेर एउटै वस्तुमाथि स्थिर गरिन्छ भने तिनमा अद्भुत शक्ति उत्पन्न भएर साधक जुन वस्तुको कल्पना गर्दछ त्यो उसको सङ्कल्पबाट मात्र प्राप्त हुन सक्छ। छान्दोग्य उपनिषदमा भनिएको छ, यम यम काम कामयते स्वस्य सङ्कल्पादेव समतिष्ठति। एकाग्र चित्तले मानिस जुन वस्तुको कामना गर्दछ त्यो वस्तु सङ्कल्पबाट मात्र पनि उसलाई प्राप्त हुन्छ। ध्यान शक्ति। ध्यानद्वारा भिन्न भिन्न विषयहरूको विचारबाट मनको चञ्चलता निर्वृत्ति भएर त्यसलाई चाहे जुन विषयमा पनि स्थिर गर्ने अभ्यास दृढ हुन जान्छ। जहाँ मन स्थिर भयो त्यहाँ विचारहरूको संयम आफै हुन जान्छ, किनभने मनबाट नै विचार गरिन्छ र विचारहरूको संयमबाट मन केन्द्रीभूत भएर ती विचार जसमाथि झर्दछन् उसलाई आकर्षित गर्दछन्। अर्थात् मनको स्थिरताको विचार संयमद्वारा इच्छा सिद्धिको अमोघ उपाय हो। तर यदि सूक्ष्म दृष्टिले हेऱ्यौ भने के ज्ञात हुनेछ भने विचारहरूमा जुन शक्ति छ त्यो प्राणको शक्ति नै हो, अर्थात् प्राण शक्तिबाट नै विचार शक्तिमान भएका छन्। विचारहरूको स्फुरणमा प्राण शक्तिका निरन्तर गतिरूप परमाणु भरिएका छन्। ती परमाणुहरूको पदार्थहरूको संयोग वियोगका विधायक हुन् र त्यस्तै नै कार्याकार्य विधायक हुन्। अग्निलाई शिथिल गर्नु, जललाई पत्थर बनाइदिनु, पृथ्वीलाई कम्पन गरिदिनु, वायुलाई स्तम्भित गरिदिनु आदि सब केवल विचारहरूका नै प्रभाव हुन्।
प्रत्येक जड वा चेतन पदार्थहरूको अवगुणहरूमा विचार शक्ति हुन्छ, अणुहरूमा विचार शक्ति हुन्छ, तर मानिसमा यो शक्ति धेरै छ। यसैले ऊ सबलाई पादाक्रान्त गर्न सक्दछ। विचार, मन र श्वास पारस्परिक सम्बन्ध। शरीर जड छ तैपनि त्यसमा व्याप्त प्राण शक्ति निरन्तर गतिमान छन्। तिनको ध्यानबाट विचार संयमद्वारा निरोध गरेर मानिस असाध्य कार्य पनि सिद्ध गर्न सक्छ र अलौकिक सिद्धिहरू प्राप्त गर्न सक्छ। ध्यानले निरुद्ध गरिएको प्राण शक्तिको विचार रूपबाट हुने सूक्ष्मातिसूक्ष्म स्फुरण पनि हिमालय पर्वतलाई प्रवाही बनाउन सक्दछ। पृथ्वीको कण कण अलग गरेर हावामा उडाउन सक्छ एवं आकाशलाई निरवकाश बनाएर ग्रह ताराहरू तल खसाल्न सक्छ। ध्यानद्वारा विचारहरूको संयम जति दृढ हुन्छ उति नै अधिक प्राण शक्तिको निरोध दृढ भएर उसमा स्फुरण शक्ति उत्पन्न हुन्छ। त्यस स्फुरण शक्तिको जति जति केन्द्रीभवन हुँदै जान्छ उति उति त्यो शक्ति तीव्र भएर इच्छा शक्तिको अनुसार सबलाई आकर्षण गरेर कार्य सम्पादन गर्दछ। किनभने प्राण शक्ति अद्भुत आकर्षक शक्ति हो। मन नै विचार हो र विचार नै मन हो एवं श्वास लिनु नै विचार गर्नु हो र विचार गर्नु नै श्वास लिनु हो। बिना विचारको मानिस श्वास लिन सक्दैन र बिना श्वासको विचार गर्न सक्दैन। अर्थात् मन, विचार र श्वासको यस्तो घनिष्ठ सम्बन्ध छ कि यसबाट कुनै एकको संयमले तिनैवटाको संयम भएर प्राण शक्तिको स्पन्दन प्रतीत हुन्छ। अर्थात् यी तिनैवटा अव्यक्त शक्तिका नै व्यक्त रूप हुन्। तर माथि भनेअनुसार प्रथम प्राणायामद्वारा श्वासको निरोध गरे सबका लागि आरम्भदेखि नै ध्यानद्वारा मात्र वा विचारहरूको संयम गर्नु कठिन मात्र होइन, अशक्य पनि छ। परमात्माले मानिसलाई मस्तिष्क प्रदान गरेको छ। मस्तिष्क स्थित ज्ञान शक्तिलाई प्राप्त गर्नाले अद्भुत कुराहरू थाहा हुन्छन्। जो मनलाई विकसित गर्दछन् र स्थिर गर्दछन् ती भूत भविष्यका कुरा भन्न सक्दछन्। यसैले तिमी शान्त रहन सिक। दिनभरि शान्त रहने अभ्यास गर्यौ भने सब सिद्धिहरू प्राप्त हुनेछन्। ओजस। एकजना विद्वानको के भनाइ छ भने मस्तिष्कमा नै ओजस पनि छ, जो पूर्ण शक्तिको भण्डार हो। मस्तिष्कमाथि जहाँ शिखा स्थान छ उही सब नाडीहरूको केन्द्र स्थान छ। ओजस पीत वर्णको हुन्छ। सब नाडी समूह यसै ओजसमा पौडने गर्दछन्। ओजस एक प्रकारको धातु हो। जो मानिस ब्रह्मचर्यलाई राम्रोसँग पालन गर्दछ उसमा ओजस शक्ति धेरै हुन्छ। त्यो तेजस्वी, बलवान र पुरुषार्थी हुन्छ। उसको मुख तेजले दन्किरहन्छ। उसको वाणी आकर्षक तथा रसिलो हुन्छ। उसको नेत्रमा विशेष प्रकारको तेज हुन्छ। यदि कुनै हिंस्रक पशुलाई त्यो आफ्नो सतेज नेत्रले हेरोस् त त्यस पशुलाई उसमाथि आक्रमण गर्ने साहस हुँदैन। यसको अतिरिक्त ओजसपूर्ण व्यक्तिको चारैतिर एक प्रकारको प्रकाश फैलिने गर्दछ। मस्तिष्क नै ओजसको रहने स्थान हो। यसै मस्तिष्कमा नाडीहरूको एउटा समूह छ, यसलाई ब्रह्मारन्ध्र भन्दछन्। जो यस ब्रह्मारन्ध्रमा ध्यान गर्दछ त्यो आफ्नो जीवनको अन्तिम लक्ष्य जन्म मरणको चक्रबाट छुटकारा पाउँछ। यस मस्तिष्कलाई प्रकृतिले सबैतिरबाट सुरक्षित गरिराखेको छ। यसैले हामीले पनि ओजस उत्पन्न गरेर यसको रक्षा गर्नुपर्दछ। जो कामी, क्रोधी र विषयी हुन्छ उसमा ओजस, बल, पराक्रम हुँदैन। उसको मस्तिष्क निर्बल हुन्छ। यसैले मस्तिष्कलाई कहिल्यै बिग्रन दिनु हुँदैन। आहारबाट मस्तिष्कमा पर्ने प्रभाव। आहारबाट रक्त र रक्तबाट ज्ञानतन्तु बन्दछन्। ज्ञानतन्तुहरूबाट विचार बन्दछन्। यसैले सदैव सात्विक भोजन गर्नुपर्दछ। आहार जीवन स्थिर राख्नका लागि गर्नुपर्दछ, स्वादका लागि होइन। गरिष्ठ र चटपटे, अमिलो, रुक्ष भोजन आदि गर्नु हुँदैन। आहारको कमीले मस्तिष्क निर्बल हुन जान्छ र अधिकताले त्यसमा जडता आउँछ।
त्यसैले हितकर र परिमित भोजन गर्नुपर्दछ। व्यायाम आफ्नो बलानुसार अवश्य गर्नुपर्दछ। यसबाट सब शरीरको सङ्गठन होस्। अति काम, क्रोध, लोभ, मोहले मस्तिष्कलाई उत्तेजित गर्ने हुनाले यिनबाट बच्नुपर्दछ, जसबाट तिनको प्रभाव मस्तिष्कमा नपरोस्। नसोधी नबुझी मुखबाट कुनै कुरा ननिकाल। राम्रोसँग सुनेर बुझेर बोल्ने प्रयत्न गर। जहाँसम्म हुन्छ बोल्ने कम र काम धेरै गर्ने गर्नुपर्दछ। सदा अन्तर्बाह्य पवित्र राख। आफ्ना विचार शुद्ध र पवित्र राख। पवित्रता र शान्तिको विचारहरूबाट मस्तिष्कमा ओजस उत्पन्न हुन्छ। मस्तिष्कको प्रथम भाग बुद्धि सम्बन्धी काम गर्दछ र सानो मस्तिष्क जो मेरुदण्डको छेउ हो, त्यो इच्छानुवर्तिनी मांसपेशीहरूलाई गति प्रदान गर्दछ। अनुचित भाव तथा विचारहरूलाई मस्तिष्कमा प्रवेश हुन नदेऊ। दृढता साथ मनमा नै भन, हे मलिन विचारहरू हो, तिम्रा लागि यहाँ कुनै स्थान छैन, यसैले जाऊ, गइहाल। ती तत्काल गइहाल्नेछन्, लोप हुनेछन्। शुद्ध विचारको अभ्यास। सन्ध्याकाल वा रात्रिको अन्धकारमा आँखा चिम्लेर आफूभित्र निहाल र जे जे त्रुटिहरू तिमीभित्र छन् तिनलाई निकाल्ने प्रयत्न गर। जे कुरा तिमी चाहन्छौ त्यसको मनमा कल्पना गर। बारम्बार यस्तो चिन्तन गर्नाले मस्तिष्कमा तिनको ध्यान चिरस्थायी हुन जानेछ र जीवनमा भित्रभित्रै परिवर्तन हुन लाग्नेछ। नित्य उच्च विचार वा वाक्य सावधानीले चुन र तिनलाई कण्ठस्थ गर। फेरि साधना गर्ने बेला तिनको स्मरण गर र हेर कि कण्ठस्थ छ कि छैन। जब त्यो विचार वा वाक्य मस्तिष्कमा स्थिर हुन जान्छ, अरू नयाँ भावहरूको सङ्ग्रह गर। जुन मनुष्यहरूले तिमीलाई हानि पुर्याए, तिम्रो निन्दा गरे अथवा जो तिम्रा शत्रु छन्, उनका व्यवहारहरूलाई बिल्कुल बिर्सिदेऊ। उनका अनिष्टकारी प्रभावहरूलाई आफ्नो मस्तिष्कमा ग्रहण हुन नदेऊ। उनका प्रति दया र क्षमाका विचारहरूलाई प्रेरित गर। कहिल्यै कसैको निन्दा नगर। गर्यो भने त्यसको नराम्रो असर तिमीमा नपरिरहने छैन। एकान्तमा बसेर 10 मिनटसम्म आँखा चिम्लेर मस्तिष्कमा पीत वर्णको ज्योतिको ध्यान गर। यसबाट तिम्रो मस्तिष्कमा ओजसको वृद्धि भई मस्तिष्क बलवान हुनेछ। आँखाको सामुन्ने पहेँलो रङ्गको ज्योतिको ध्यान गर्यौ भने तिम्रो देहको आलस्य घटेर बुद्धि विकास हुनेछ। काम, क्रोध, चिन्ता, निराशा, भय, मोह, उद्वेग आदि विकारहरूबाट प्राणहरूको गति तीव्र हुन जान्छ। त्यसमा जीवन शक्तिको ह्रास भएर मृत्युसम्म हुन जान्छ। यसैले सब विचारहरू र भावहरूलाई त्यागेर सदा उच्च र शुद्ध भाव नै मनमा राख्नु पर्दछ।